नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको जुन एक्सन ऱ्यापिड स्पिडमा अगाडि बढेको छ, रकेटको स्पिडमा अगाडि बढेको छ, देश जनता र सम्पूर्ण समाजले चाहिँ खुसी महसुस गरिराखेको छ। वर्षौँदेखि लुटेकाहरूलाई भटाभट जेल हाल्ने, त्यो पनि साना माछा होइन, ठुल्ठुला माछा, होइल माछा झ्याप्प झ्याप्प पक्राउ परेर जालमा हालेको देख्दाखेरि सम्पूर्ण राष्ट्र खुसी भए जस्तो देखिन्छ। तर यो प्रक्रिया प्रतिशोध भयो, निषेध भयो, यसले द्वन्द्वतिर लैजान्छ, अराजकतिर लैजान्छ भन्नेहरू पनि छन्। फेरि प्रधानमन्त्री भएको 12 घन्टा बित्दा नबित्दै केपी ओली र रमेश लेखक पक्राउ गरे। त्यसपछि लगातार दीपक खड्का हुँदै आज राति रेखा शर्मा, जो लुम्बिनी प्रदेशको सांसद हुनुहुन्थ्यो नेकपा एमालेको, उहाँलाई पक्राउ गरे र भटाभट जेल हाल्ने कार्यक्रम भइराखेको छ। र अब सुनिन्छ 6 जना पूर्व प्रधानमन्त्रीहरू समेत अनुसन्धानको राडारमा हुनुहुन्छ र उहाँहरूलाई सम्पत्ति शुद्धिकरणको अभियोगमा अनुसन्धान गरेर पक्राउ पुर्जी तयार पारिएको छ जेल हाल्ने भन्ने सम्मका समाचारहरू सार्वजनिक भइराखेका छन्। महेश बस्नेत पक्राउ पर्दैछन् भनेर आएको आइछ समाचार, उनी कता छन् थाहा छैन। बालेन शाह र सुदन गुरुङ, सभापति रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका, यी तीनजनाको जुन त्रिकोणात्मक कम्बिनेसन छ, मिलन छ र उहाँहरूले गरेको यो काम चाहिँ जनताको पक्षमा भइराखेको छ। यो कहिलेसम्म जारी रहला, कसरी अगाडि बढ्ला, दलहरूले यसलाई कति थेक्लान्, के साँच्चीकै अब दलहरूको अस्तित्व सकिएको हो, अब राष्ट्रिय स्वतन्त्र पार्टी जनताको जनप्रिय पार्टी भएर अगाडि बढेको हो, के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा हामी जान्ने प्रयास गर्नेछौँ। बालेन र सुदनको यो एक्सनले हतारको यात्रालाई कतै दुर्घटनामा त पुर्याउँदैन, त्यो पनि जान्नेछौँ। र राज संस्थाको मुद्दा अब बाँकी रह्यो त बालेन शाहले यसरी काम गरिसकेपछि राजा किन चाहियो, राजावादीहरूले किन आन्दोलन गर्नु पर्यो भन्ने प्रश्न पनि उठ्न थालेको छ। यी सम्पूर्णको उत्तर आज हामी चुरो कुरोको चुरो बहसमा लेखक तथा विश्लेषक लालकृष्ण धमलासँग खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा लालकृष्ण धमलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
बालेन शाह प्रधानमन्त्री भएको 12 घन्टा बित्दा नबित्दै यो देशका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको हातमा हतगडी लाग्ने स्थिति आयो, पक्राउ पर्ने अवस्था आयो र उहाँहरू पक्राउ पर्नुभयो। त्यसपछि लगातार पक्राउको श्रृङ्खला जारी छ। बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री सुदन गुरुङको यो रकेट एक्सन, उहाँहरू पछाडि फर्केर हेर्दै हेर्नु भएको छैन, उहाँहरूको स्पिड रकेट जस्तो छ। यसलाई यहाँले कसरी लिनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हो, अब कस्तो भन्नु होला भने बालेन र शाह र सुदन गुरुङ नजिकमा भेट्या छैन, चिनेको नि होइन। तर कुरो के छ भन्नु होला भने जो जस्तो जेसुकै भए पनि अब उही रामले हनुमानलाई कामले चिने, सीताजीले कामले चिने भन्नुभएको थियो नि, हो त्यस्तै भने झैँ अब बालेन्द्र शाह र सुदन गुरुङले राम्रो राम्रो काम गरिदिनु भयो, खराब काम गर्नेलाई कारवाही गर्नुभयो भनी चाहिएको थियो, त्यही नै थियो। तर अब कुरो के छ भन्नु होला भने यहाँ यो 46 साल ल्याउने, 46 साल ल्याउने, 46 साल ल्याउनलाई विदेशीलाई निम्ता गर्ने निम्तालुहरू यहीँ छन्। हो, 46 अब यहाँ पुग्नुपर्छ त 46 साल 48 सालदेखिको भन्ने आएछ त्यहाँ। 46 साल
48 साल पछिको उच्च पदस्थहरूको सबैको सम्पत्ति छानबिन
छानबिन गर्ने भनिएको छ। तर कुरो के छ भन्दा त्यो 48मा त निर्वाचन भयो भन्ने कुरामा पुगिएको छ त्यहाँ। हो, कुरा के छ भन्नलाई भने 46को जुन आन्दोलन त्यो विदेशीलाई निम्ता गरी गरी यहाँ आन्दोलन गरेर यहाँ त्यो परिस्थिति निम्त्याउने को हो त? यो देश भत्काउन सुरु गर्ने को हो त? हो, हुन त तिनै आयो 48 सालमा। हो, शान्ति क्षेत्र भत्काउने को हो त? हो, अब वीरेन्द्रको इच्छा अनुसार एसियाली मापदण्डमा पुर्याउने र सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली बनाउने भन्ने त्यो इच्छा मार्नेहरू नै ले नै ढलिमली गरिराखेकै हुन् नि फेरोफेरोमा। हो, अब आएर के त भन्दा त्यसपछि उद्योगहरू धन्दाहरू कति बर्बाद बनाइदिए, कति सन्धि सम्झौताहरू गरे, हो, देशलाई टाट पल्टाए। अनि विदेशीले यहाँ केही अनुदान दिन्छ भने पनि कमिसन नपाई त अनुदान लिन्न भन्छन् रे भन्नेसम्म सुनेको कुरा हो। हो, त्यो परिस्थितिबाट गुज्रेर आएको। अब के थियो भन्दाखेरि फेरि माओवादी जनयुद्ध भनेर सुरु भयो। अब त्यहाँ के सम्झिन्छु मैले त भन्नलाई भने यी जोसुकै भए नि विदेशीलाई निम्त्याउने, निम्तालु निम्ता गर्ने, आफू खेताला उनीहरूको निवेक खाने, देश कङ्गाल पार्ने, भ्रष्ट पार्ने, त्यही सेरोफेरोमा रुमल लिँदा रुमल लिँदा रुमल लिँदा हुँदा हुँदै के त भन्दा देशको उद्योग धन्दाहरू त बेचेर खाए खाए हो, लाउडा काण्ड, धमिजा काण्ड हो, यस्ता काण्डहरू थुप्रै थुप्रै भए। हुँदाहुँदै के भयो त भन्नु होला भने नेपालीको छोरछोरीलाई भुटानी शरणार्थी बनाएर नक्कली मान्छे बनाएर अमेरिका पठाउने काम पनि भयो यही सरकार, यही विगतका सरकारहरूबाट, नेताहरूबाट हो। त्योभन्दा दुर्भाग्य के होला हो, देशको दुरावस्थामा पुर्याएको। अब पहिला भन्नुपर्दा के त भन्दा प्रजातन्त्रको हिमायती भन्ने नेपाली काङ्ग्रेस, त्यसमा त प्रजातन्त्रको मैले भन्नुपर्दा त झन् बिउै छैन मासिएको भयो। अब त्यो नेकपा एमाले भन्नेहरू, माओवादी भन्नेहरू हो, यिनीहरूले राम्रो काम गरिदिएको भए अहिलेको परिस्थिति त आउँथेन। अब यहाँले भन्न खोज्नु भएको के त भन्दाखेरि हो, अहिले बालेन्द्र शाह प्रधानमन्त्री भएपछि सुरु सुरु पक्रिनु भयो, कतिजनालाई पक्रिने हो भनेर जुन कुरा गर्नुभयो
अब त्यो कहाँ पुग्ने हो थाहा छैन ल अरू।
त्यो अब कतिजनालाई पक्रिने हो, के गर्ने हो जुन कुरा भन्नुभयो नि, अब यो के भन्छु मैले चाहिँ भन्नु होला भने गत भदौ 24 गते, गत भदौ 24 गते नै यिनीहरूलाई चाहिँ पक्री त सकेको थियो हो, पक्रिसकेको नेपाली सेनाले त्यति बेला नै यिनीहरूलाई निकाल्नु हुने होइन हो।
हजुर।
र त्यति बेला नै यो के त भन्दा जुन 46 साल ल्याएर परिस्थिति निम्त्याएर शान्ति क्षेत्र भत्काइयो, त्यसपछि गएर गणतान्त्रिक संविधान भनेर 72को संविधान ल्याइयो। यसलाई धेरै व्याख्या गरिरहनु परेन, सबैलाई सर्वविदितै छ। त्यो ल्याएर देश बर्बाद पारियो हो। त्यो बर्बाद पार्दा पार्दा केही त्यसको बर्बाद पारेको र अब त्यो के हो भन्दा त्यति बेला सामाजिक सञ्जाल भनियो, सामाजिक सञ्जाल बन्द गरेको न्युमा उठेको त हो हो।
हो।
त्यसपछि उठेको कुराहरू त्यो उठ्दाखेरि पनि भयमत्ता, हामीलाई कसैले केही छुन सक्दैन, केही गर्न सक्दैन भन्ने भएर छोइ साध्यै भएन, देश बर्बर जर्जर अवस्थामा पुग्यो। त्यो बेलामा हुनपर्थ्यो चाहिँ के त भन्नु होला भने नेपाली सेनाले त्यसरी लिइसकेपछि त्यो बेलामा यो 72को दस्तावेज त्यही बेलामा यसलाई चाहिँ हुर्याइदिनु पर्थ्यो, फालिदिनु पर्थ्यो, मसान घाटमा जलाउनु पर्थ्यो। त्यो काम गल्ती भएकै हो, त्यो बेलामा असंवैधानिक कार्य भएकै हो। अहिलेको रामचन्द्र पौडेल त असंवैधानिक कार्य गर्ने मान्छे एकजना चाहिँ अझै हुनुहुन्छ त्यही ठाउँमा हो। सुशीला कार्की नै अवैधानिक आउनु भएकै हो। तर कुरो के भयो त भन्दा त्यति बेला सेनाले गरेन, पुलिस कसैले गरेन। अब त हो निर्वाचन भने भइसक्यो, यही संविधानमा जाने भनेर निर्वाचन चुनाव भइसक्यो, त सरकार त बनिसक्यो, आइसक्यो हो। अब त्यो मैले भने एक्सन लिनुपर्ने कुराहरू त्यही बेला थियो, त्यो बेलामा थियो, तर त्योभन्दा अगाडि पनि थियो, थुप्रै आयोगहरू बने हो। त्यो आयोग बनाउने मात्रै हो, त्यो आयोग बन्यो अरे भने फालिदियो, रद्दी टोकरी हाल्यो राख्यो, टोकरी हाल्यो राखिदियो। कुनै कार्यान्वयन भयो त, कसैलाई कारवाही भयो त? अब यहाँ भन्नुपर्दा के त भन्दा हाउसमै बोल्नुभयो कतिजनाले, हामीलाई कसले कारवाही हुन्छ गर्छ, कहाँबाट कारवाही हुन्छ, के को कारवाही हो नि, यो पनि भने यहाँहरूले पनि सुन्नुभयो होला हो। त्यस्तो त्यस्तो भइसकेपछि के हुन्छ भन्नलाई भने दमन हुँदा हुँदै त्यो हावा पनि गुम्सिराख्यो भने विस्फोट हुन्छ, बेलुनमा धेरै भर्दा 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 फुट्छ नि हो, त्यो फुट्छ भन्ने जान्नु पर्थ्यो। तर अब दुर्भाग्य कुरा चाहिँ के छ भन्नलाई भने यहाँ त टड्कारो डरलाग्दो स्थिति चाहिँ कहाँ सिर्जना भएको छ भन्नलाई भने यहाँ ब्रह्मा विष्णु महेश्वर भनेको जस्तो त्रिदेवको शरणमा नेपाल छ भन्छु मैले,
जस्तै
जस्तै म त्यो भनिदिइहाल्छु। अब त्रिदेव भनेको एउटा उत्तरको छिमेकी, एउटा दक्षिणको छिमेकी, एउटा फड्के छिमेकी अमेरिका हो, त्रिदेवको शरण। अब एउटाले शरण दिया, वरदान दिएछ एउटालाई, अर्कोले वरदान दिएछ अर्कोलाई, अर्कोले वरदान दिएछ अर्कोलाई। मेरो विचार हो है त्यो, मेरो विचार व्यक्त गर्दैछु। अनि त्यो वरदान पाउनेले आफू आफू गर्दाखेरि आफू आफू हानाहान गर्ने हो कि, अनि त्यो वरदान दिने तीन देवता उनीहरू नै लडाइँ गर्ने हो कि, हो। यहाँ त डरलाग्दो स्थिति त्यो छ। अब अहिले के छ भन्नु होला भने 48 सालदेखिको छानबिन गरेर गर्ने भन्ने कुरोहरू भन्दा त्यो 46 साल निम्त्याएर अनि देशलाई भ्रष्टाचारमा लाने कुन कुन हो, कसले लग्यो र 62-63 को आन्दोलन भनेर त्यो माओवादी जनयुद्ध भनेर माओवादीको नाम लिएर, माओको नाम लिएर कहाँ बसेर कहाँ लडाइँ गरेर के के गरे, सावित्री बहन पुष्पकमल दाहालले पनि दिनुभएको छ, सबै त्यताबाट नल्याए भए कहाँ गणतन्त्र आउनुभयो थियो र भन्नुभएको छ। हो, त्यो सम्पूर्ण गरेर अनि अब यस्तो काण्डै काण्ड त यहाँ भनिसाध्यै काण्ड छैन हो। अब अहिलेकै पूर्व प्रधानमन्त्री भनौँ न डाक्टर बाबुराम भट्टराईलाई कटघरा ल्याउने कि नल्याउने, 21 अर्ब त लगेर उहाँ स्विजरल्यान्ड उहाँ ब्याङ्कमा राखेको पुष्पकमल दाहालले त्यो थाहा पाएर म पार्टीबाट निक्लिया हुँ भने होइन त। अनि के त भन्दा तिनजनाले बुढीगण्डकी प्रोजेक्टमा 3-3 अरब खाए, 9 अरब खाए, केपी ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा।
अरब
म प्रमाण दिन सक्छु भनेर स्टेजबाटै भन्नुभयो नि। अब उहाँले प्रमाण दिने हो कि उहाँलाई झुटो बोलेमा कारवाही, जसरी पनि कारवाही त हुने भयो। अब के हो त्यो पनि उहाँले पनि दिनुपर्छ, हो कि होइन भन्नुहोस्। हो, त्यसरी देश बर्बाद दोहन पारेको, त्यो देश दोहन पारेको परिणति अहिलेको निर्वाचन हो। किन भन्नुहोला भने अहिले निर्वाचनमा कसैले, म धेरै 20-22 वटा जिल्ला घुमेँ होला निर्वाचनभन्दा अगाडि, कसैले उम्मेदवार चिनेकै छैन, यो उम्मेदवार भन्दै भन्दैन। भोट कहाँ हाल्ने घन्टीमा, भोट कहाँ हाल्ने घन्टीमा, सबै घन्टीमै भयो। किन भन्दा आजित भएर देश बर्बाद भएर केही भएन, यिनीहरूले खतम बनाए भनेर अरूलाई त बोल्न दिने होइन, बोल यहाँ भन्ने मात्रै हो। स्वतन्त्रता भनेका छन् उनीहरूले, गरिब जनतालाई न स्वतन्त्रता छ, न प्रजातन्त्र छ, न गणतन्त्र छ, उनीहरूलाई त आएको छैन। त्यो सबै कुरो त त्यही मण्डली मारीलाई मात्रै आयो। त्यसको परिणति अहिले भोगिरहेछन्। तर अब आउनेले के गर्छन् भन्ने कुरो चाहिँ त्यहाँनिर चाहिँ प्रश्न खडा छ क्या। हेर्नुहोस्,
महत्त्वपूर्ण कुरा नि, तपाईँले यो जग चाहिँ 2046 भन्दा अगाडिबाटै सुरु भएको थियो, कसले विदेशीलाई निम्ता गरेका थिए र यो स्थिति बन्यो भनेर प्रश्न उठाइरहनु भएको छ नि। त्यो कुरा 48 साल पछिको भनिरहेछन्, त्यहाँभन्दा अगाडि गएका छैनन्। त्यो कहाँ भयो, के भयो, कसरी भयो, ती कुराहरू बहस हुँदै जालान्। अब जुन तरिकाले 46 सालमा आन्दोलन सफल भयो, 48 सालमा तपाईँको मल्लिक आयोग बन्यो, 46का दोषीहरूले कारवाही गर्ने भनेर त्यो मल्लिक आयोगको प्रतिवेदन आजसम्म दराजमै थन्केर बसेको छ। 62-63मा रायमाझी आयोग बन्यो, त्यो रायमाझीको आयोगको प्रतिवेदन पनि दराजमै थन्केर बसेको छ। त्यसका दोषीहरू चाहे मल्लिक आयोगका दोषी हुन्, चाहे रायमाझी आयोगका दोषी हुन्, कोही त प्रधानमन्त्री बने, कोही मन्त्री बने, कोही गृहमन्त्री बने, कोही के बने, त्यतातिर म गएन। तर 82मा जुन जेनजी आन्दोलन भयो त्यसपछि बनेको कार्की आयोगको प्रतिवेदन चाहिँ प्रधानमन्त्री बनेका बालेन शाहले 12 घन्टा बित्दा नबित्दै कार्यान्वयनमा ल्याएर आन्दोलन दबाउने प्रधानमन्त्री र गृहमन्त्रीलाई झ्याप झ्याप जेल हाल्यो नि, गरे त सकिँदो रहेछ नि। हिजो 48 सालमा गिरिजा प्रधानमन्त्री हुँदा किन कारवाही नगरे मल्लिक आयोगको प्रतिवेदन कार्यान्वयन गरेर? 62-63मा पुष्पकमल दाहाल प्रधानमन्त्री भए 64मा, त्यो 62-63का दोषीलाई किन कारवाही नगरे? आत्मविश्वास हुने र दृढता हुने त गर्न सकिँदो रहेछ नि त। तर आज त बालेन शाहले सम्झौतामा पनि टुङ्गाएनन्, उनीहरूसँग नेगोसिएसन पनि गरेनन्, झ्याप झ्याप समाउँदै जेलमा कोद्दै गरे नि। यो हिम्मत बालेन शाहको मान्न पर्दैन?
त्यो चाहिँ के भन्नु होला भने त्यो अब के होला कसो होला भनेर त्यसलाई चाहिँ अल्मलिने कुरो त्यो होइन हो। त्यो तुरुन्ता तुरुन्तै गर्नुपर्ने कुरा, तुरुन्ता तुरुन्तै पहिला किन गरेन मल्लिक आयोगदेखि भन्ने जुन कुराहरू छ। अब लुटेरा लुटेरा मिल्नु छ, लुटेरा लुटेरा लुटेर खानु छ, अनि त्यो कारवाही गर्ने हो र त्यहाँ हाउसमा फलानु चाहिँ बनायो भने छोडिदियो, फालिदियो, रद्दीको टोकरीमा हालिदियो। हो, जुन कुनै आयोग बनाउने भने नि आयोगले त केही काम गरेन गर्ने भने त्यो 2-4 दिनलाई जनताको आवाजलाई मत्तर पार्ने अनि त्यहाँबाट लडीबुडी गर्ने खाने, भागभन्डा गर्ने खाने।
हो।
त्यसो नभएको भए सुन्नुहोस्, यो देशमा जसले आतङ्ककारी भनेर माओवादी जनयुद्धमा भएको माओवादीलाई घोषणा गर्यो, आतङ्ककारी घोषणा गरेर टाउको मूल्य तोक्यो हो, अनि त्यही आतङ्ककारी भने मान्छेलाई ल्याएर भागभन्डा गरेर किन खायो? कुरो हो कि होइन भन्नुहोस्। यहाँ छिनोफानो नै भएको छैन। त्यो आतङ्ककारी तोक्ने चाहिँ आतङ्ककारी हो कि तोकी पाउने चाहिँ आतङ्ककारी हो क्या?
यो त दुवै आतङ्ककारी मिल्या भन्नु पर्दैन। एक किसिमले म त के भन्छु भन्नलाई भने त्यो 46 साल ल्याउने पनि आतङ्ककारी नै थियो भन्छु म त। ल किन भन्नलाई भने अब कसैले भन्दा बहुदलीय प्रजातन्त्र राम्रो भन्ला, नेपालमा बहुदलीय प्रजातन्त्र राम्रो हुन्छ भन्ने त मैले कल्पनै गरेको छैन, विश्वमै हुनु हुँदैन भन्छु। अब त्यो जुन बहुदलीय प्रजातन्त्र ल्याउने भनेर जुन काम गरियो त्यो गर्नुभन्दा त्यो आन्दोलनको मागले देशलाई के गर्यो भन्ने कुरा बुझ्ने कि नबुझ्ने? अब त्यो पनि बालेन्द्र शाह प्रधानमन्त्रीलाई मैले यहीँबाट भन्छु, त्यो सम्झिनुहोस् तपाईँले। यो नेपाल शान्ति क्षेत्र बनाउन नदिनलाई को विदेशीलाई निम्ता गरेर आएर को विदेशी आएको थियो अनि शान्ति क्षेत्र किन भत्काएको भनेर प्रश्न गर्नु होला बालेन्द्र शाहज्यू तपाईँले। यिनीहरूलाई त्यो शान्ति क्षेत्र किन भत्काएको र तिनीहरूले त्यो शान्ति क्षेत्र बनाउँछु भनेदेखि दिनदेखि राजा वीरेन्द्रको नाम वीरेचोर तिमीहरूले किन भने, अनि रानीलाई ऐश्वर्यालाई पम्फादेवी भालु हो किन भनेको हो? हो शान्ति क्षेत्र बनाउने भन्दा नि वीरेचोर देश छोड भन्छौ, यो देश समृद्ध बनाउने सुखी नेपाली देख्ने त्यो पनि वीरेचोर देश छोड, एसियाली मापदण्ड देशलाई पुर्याउँछु वीरेचोर देश छोड, अनि तिमीहरूले कसलाई बोलाएर ल्याएर यहाँ यो देश भत्काउन र आफू लुटेर खानालाई ल्याएर वीरेन्द्रलाई धुरु धुरु रुवाएर त्यो शान्ति क्षेत्र भत्काएर बहुदल घोषणा गर्न बाध्य बनाएपछि त्यो दिन चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने तिमीहरूलाई नेपाली जनताले कारवाही किन नगर्ने? मैले त यो त पहिला पहिलादेखि भन्दै आएको कुरा हो कि आज मात्रै भने होइन। यिनीहरूलाई कारवाही किन नगर्ने? यो देश राम्रो बनाएको देख्नै नसक्नेहरू मात्रै यो देशमा मण्डली मारेर किन बसे? यहाँ त यो सोचनीय कुरा छ।
भनेपछि 36 वर्षमा त मिति पुगेछ नि त, 36 वर्षमा मिति पुग्यो। मेरो प्रश्न कहाँ रह्यो भने ल काङ्ग्रेस र एमाले देश लुटे, 48 सालपछि लुटेको लुटै गरे, 46को परिवर्तनपछि लुटेको लुटै गरे, 62-63मा आन्दोलन भयो, 64मा माओवादीका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भए, 10 वर्षको जनयुद्धको जगबाट आएका थिए, उनीमाथि कुनै भ्रष्टाचारको आरोप थिएन, केही आरोप थिएन, उनले किन कारवाही गर्न सकेनन् भ्रष्टाचारीहरूलाई? उनले किन रायमाझी आयोग कार्यान्वयनमा ल्याउन सकेनन्? तर बालेन शाहले त ल्याए त। अहिले बालेन शाहले त पूर्व प्रधानमन्त्री अस्तिसम्म त शक्तिशाली केपी ओली हुन् नि, रमेश लेखक काङ्ग्रेसको नेता हुन्, गृहमन्त्री भएका, समात्ने हिम्मत गरे त। आज एमाले सडकमा आउँदाखेरि त खोइ यति दुई चारजना मान्छे बाहेक छैन, प्रहरीको दमनको अगाडि उनको केही लागेको छैन। बालेन शाहले सुशासनका योजनाहरू अगाडि ल्याए, अब सरकारी अड्डा अदालत धाउनु पर्दैन, घरमै बसेर नागरिकता पासपोर्ट लाइसेन्स घरमै आउँछ भनेका छन्, त्यो प्रविधि ल्याएका छन्, ट्रेड युनियन खारेज गरिदिएका छन्, विद्यार्थी सङ्गठन खारेज गरिदिएका छन्, अब ब्रिज कोर्स र इन्ट्रान्सका नाममा विद्यार्थी ठग्न पाइँदैन भनेका छन्। हेर्नुहोस् त सुधारका काम कसले राम्रो मान्दैन, कसले मन पराउन्न? यी भ्रष्टाचारीले जेल हाले पनि जनताले मन पराएका छन्, यिनले गरेका काम पनि मन पराएका छन्। गर्न सकिँदो रहेछ नि त इच्छा भएपछि त।
ट्रेड युनियन खारेज गरेको मलाई साह्रै खुसी लागेको छ। यो कर्मचारी सङ्गठन जति कर्मचारी रिसाउन मलाई केही मतलब भएन। कर्मचारी सङ्गठन भनेर कर्मचारीले राजनीति गर्न हुँदैन, यो कुरोमा चाहिँ मेरो स्वागत छ।
होइन, कुन कुरो छ र स्वागत नगर्नुपर्ने?
हेर्नुहोस् है, कर्मचारीले त्यो आफ्नो ओहदामा बसेर त्यहाँ राजनीति गरेर त्यही किसिमले हेर्नु त अदालत ध्वस्त भएको कारणै त्यही छ। हेर्नुहोस्, हो पार्टीगत कारण कर्मचारी युनियन सारा अदालतसम्म देश त चकनाचुर भत्ताभुङ्ग बनाएकै हो। अब प्रचण्ड आएर उनीमाथि केही थिएन भन्नुभयो, लाउन त उहाँलाई थुप्रै आरोपहरू छन् नि यहाँ, नभएको होइन
होइन, सरकारी राजकीय पदमा त बसेका थिएनन् नि प्रचण्ड त्यति बेलासम्म।
है, पहिला बसेका थिएनन् हो।
हो, 62-63 सालपछि 64मा उनी प्रधानमन्त्री हुँदासम्म उनीमाथि आरोप चाहिँ बैङ्क लुटे होलान्, सरकारी संरचना ध्वस्त पारे होलान्, मान्छे मारे होलान्, जनयुद्ध गरे होलान्, त्यो बाहेक राजकीय सत्तामा बसेर भ्रष्टाचार त गरेका थिएनन् नि,
अब
गर्न त सकेनन्।
हाम्रो त 7-8 हजार हुँदो हो लडाकु सेना, मैले त 35,000 भनिदिएर यति बनाएँ, त्यो त हाम्रो कुरा हो नि भन्नुभयो है, पछिको कुरा होइन।
त्यो त पछि हो, त्यो पछि।
अब त्यस्ता घटनाको कुराहरू अब होला बेग्लै कुरा भयो, उहाँले गर्नुभएको कुराहरू लाग्ला नलाग्ला कसो हुन्छ ती कुराहरू बेग्लै छन्। अहिले यहाँ नि मैले भन्नुपर्दा व्यक्तिगत कुरो भन्ने होइन क्या, समग्र कुरो छ नि, समग्र कुरो छ। अघि नै मैले भनिसकेँ, उहाँ नक्कली भुटानी शरणार्थी बनाएर पठायो भनेर कसले बनाएको यसैले हो भनेर त म यहाँ प्रमाण दिएर अहिले सही छाप गरेर देखाइदिन त सक्दिनँ म। बनाएको त पक्का हो नि, हो कि होइन भन्नुहोस् त?
हो।
हो, त्यो कुरोमा जाने हो के।
होइन? अब पुष्पकमलले भनेको कुरामा जाने मात्रै हो, उहाँलाई मैले आरोप लगाएर यो कुरा पक्का हो भनेर मैले देखाइदिन सक्दिनँ नि, हो कि मसँग प्रमाण हुनु पर्यो? हो, उहाँले बोलेको कुरा चाहिँ यसो भन्नुभएको थियो भन्न त मलाई कुनै आपत्ति त भएन, हो नि। बाबुराम भट्टराईले भन्नुभएको कुरोमा उहाँले भन्नुभयो भन्नलाई मलाई कुनै आपत्ति भएन, हो। हो, यसै कुराले के छ भन्नु होला भने यदि पुष्पकमलले त्यसरी आउनु भएर त्यो 64मा भएको निर्वाचनमा ल्याएको जुन भोट थियो, जति सङ्ख्या ल्याउनु भएको थियो, अवैधानिक भए पनि अवैधानिक बाटोबाट आहो आउन चाहिँ त्यो हो, संविधान सभा नै अवैधानिक थियो, तैपनि ल्याएको भोट त्यही अनुसार राम्रो काम गरिदिएको भए आजको अवस्था घन्टी पार्टी जन्मिन्थ्यो भने घन्टी पार्टी जन्मिन्थेन। अनि त्यो माओवादी भनेर आएको त्यो हात्ती जत्रो भएर आएको माओवादी, अनि त्यहाँबाट भैँसी जत्रो, भैँसी जत्रोबाट सानो बाछी जत्रो, त्यहाँबाट भएपछि मुसा छुचुन्द्रो जत्रो, अनि फिस्टो जत्रो, ल हुँदा हुँदै कमिला जत्रो भएर खत्तम। त्यो हुन पर्थेन नि राम्रो काम गरेको भए। त्यो उहाँकै मान्छेले, उहाँले दोस्रो संविधान सभामा के भन्नुभयो, हाम्रो त्यो बेलाको मान्छे खै भोट खै पनि भन्नुभयो। अनि अहिले यो घन्टी पार्टी भनेमा राष्ट्रिय स्वतन्त्र पार्टीमा को मान्छे राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अनि त्यही बेला मान्छे जन्मिएर अनि राष्ट्रिय स्वतन्त्र पार्टीपट्टि झ्याप्पै भए त होइन। त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही एमाले भन्नेहरू, राप्रपा भन्नेहरू सबैजना चाहिँ यो हुँदैन भनेर छटपटी भएर त्यहाँ गए होइन भने कोही मान्छे देखेनन् अहिले चुनावमा। हेर्नुहोस्, मैले तपाईँसँग यहीँ भनेको थिएँ क्यारे, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउँछ भनेर, बहुमत नै आउँछ र ठुलो पार्टी होला भन्नुभएको थियो, हो बहुमत आउँछ, अनि कसलाई कति कति सिट त भनेर यहाँले भन्नुभएको थियो, भाग लगाइदिनुहोस्। त्यसपछि 20-25 सिट, 20-25 सिट एमाले र माओवादीको भन्थेँ मैले, अब त्यही पनि अझ कम कमै जस्तो आयो तिनीहरूको, हो हो बहुमत ल्याउँछ भनेको थिएँ मैले, तर के भन्दा झन्डै 2/3 ल्यायो। अब एउटा के छ भन्दा उतातिर मातृका यादव दोस्रो भएर नि फर्स्ट हुनुभयो क्यारे, त्यहाँ अर्कोलाई मुद्दा परेका कारणले, नत्र भने त एक सिट मात्रै नपुग्ने हुन्थ्यो, हो। त्यसरी 2/3 बहुमत आयो। तर अब यहाँनिर कुरो के छ भन्नु होला भने बालेन्द्र शाहलाई म यहीँबाट भन्छु, मैले त अस्ति तपाईँले शपथ ग्रहण खाने बेलामै विश्वलाई चकित पारिदिनुहुन्छ भन्ने लागेको थियो, म राजासँग शपथ खान्छु भनेर, हो। अब तपाईँले अब धार्मिक संस्कृति कल्चर सबै बचाउने भनेर नि देखाउनु भएको छ, हो। त्यसो भएपछि त पहिला हाम्रो यो देशको भलाइ गर्ने साझा व्यक्तित्व कोही नभएको पनि तपाईँलाई ज्ञान छ भने राज संस्था चाहियो नि, हो। हो, त्यो राज संस्था चाहिँ तपाईँले बहाल गर्नुपर्छ, तुरुन्तै राज संस्था बहाल गर्नुहोस्। र योभन्दा अगाडि देशलाई जसले लुटे, भ्रष्टाचार जे जे गरे त्यो कुराको सबैलाई जेल हाल्नुहोस्। र अर्को कुरा छ तपाईँसँग, अझ अर्को चुनौतीपूर्ण कुरा अर्को छ, के छ भन्नुहोला भने त्यो एमसिसी भन्ने वस्तु यिनीहरूले भित्र्याए होइन, एसपिपी त आउँदैछ, एमसिसी भित्र्याए यिनीहरूले होइन, पास गरे नि गरे।
र एसपिपी अर्को एसपी।
अब एसपिपीको कुरो छ, म चाहिँ के भन्छु भने त्यो एमसिसीलाई पनि फिर्ता पठाइदिनुहोस्, एमसिसी बन्द भनिदिनुहोस् र राज संस्था बहाल गर्नुहोस्, देशलाई शान्ति सुरक्षा दिनुहोस्, शान्ति सुव्यवस्था सुशासन हो। पहिला गल्ती गरे जतिलाई, गल्ती नगरेलाई होइन, जसले गल्ती गरेको छ क्या, गल्ती गरे जतिलाई कारवाही गर्नुहोस्, देशलाई औद्योगिक बाटोमा लाने बाटोमा हिँड्नुहोस्, औद्योगिक क्रान्ति गर्ने प्रशस्त अवसर छ। यो देशको बाट जति युवाहरू खाडीमा गएका छन्, जति युवाहरू बाहिर छन्, त्यो युवालाई यहाँ बोलाएर यहीँ काम दिने अवसर छ। तपाईँलाई ज्ञान छ कि छैन मलाई थाहा छैन, छ। अब के भन्दा यहाँ उद्योग धन्दाहरू खोल्नलाई पैसाको कमी पनि हुँदैन। अर्को कुरा बुढी गण्डकी प्रोजेक्टको कुरा अघि मैले त्यहाँ उठाउँदा 3 अर्ब तिनजनाले खायो भनेर जुन बाबुराम भट्टराईले भन्नुभएको थियो त्यो त्यत्तिकै छ क्या, त्यो गर्नलाई समेत यहाँ विदेशी पैसा चाहिँदैन। अनि के छ भन्दा आत्मनिर्भर नेपाललाई परजीवी बनाएछन्, नेपाल आत्मनिर्भर पनि बन्छ, यहाँ उद्योग धन्दा पनि खुल्छ, त्यो उद्योगको उत्पादित अनि सम्पूर्ण युवाहरूले यहाँ काम पाउँछ, त्यो उद्योगबाट उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा जान्छ। म त के भन्छु, अरू विश्वले दिने भन्दा सस्तो गरेर दिउँ यहाँबाट अरू विश्वलाई हामीले।
यो त तपाईँले उहाँहरूले गर्नुपर्ने काम कुरा गर्नुभयो, तर तपाईँले भने जस्तो विश्वचकित पार्ने गरी उहाँले जे काम गरिरहनु भएको छ नि अहिले, अब उस्तै पर्यो भने 7 जना पूर्व प्रधानमन्त्रीहरू जेलभित्र हुनेछन्। विश्वचकित हो नि यो। 7 जना पूर्व प्रधानमन्त्रीहरू जो यो देशमा परिवर्तन ल्याउनका लागि, गणतन्त्र ल्याउनका लागि, धर्म निरपेक्षता ल्याउनका लागि, सङ्घीयता ल्याउनका लागि, अझ भन्ने हो भने आज बालेन शाह जुन व्यवस्थाको प्रधानमन्त्री हुनुहुन्छ, रवि लामिछाने जुन व्यवस्थामा पार्टीलाई सबैभन्दा ठुलो बनाएर आउनु भएको छ, सुधन गुरुङ जुन व्यवस्थामा आन्दोलन गरेर गृहमन्त्री भएका छन्, यो व्यवस्था ल्याउने पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरू हुन् नि त। हिजो उनीहरूले गरेरै आएको हो, यद्यपि उनीहरूले भ्रष्टाचार गरे, त्यो व्यवस्थाको हालिमुहाली र त्यो व्यवस्थाको बागडोर आज बालेन शाहको हातमा छ र त्यही व्यवस्था ल्याउनेहरूलाई उहाँले क्रमशः जेल हाल्दै हुनुहुन्छ। 7 जना पूर्व प्रधानमन्त्री जेलमा भए भने, देशका भिआइपी विशिष्टहरू जेलमा भयो भने बालेन शाह र सुदन गुरुङको यो विश्वचकित पार्ने काम होइन,
विश्वचकित पार्ने काम त्यो हुन्छ, तर के छ भन्नु होला भने त्यसले हुँदैन, त्यसरी हुँदैन।
भयो नि। किन
म बालेन्द्र शाहलाई के भन्छु भने तपाईँले त्यसरी काम गर्ने हो भने पहिलाकोलाई कारवाही गर्ने र आफूले अब के थियो भन्दा माओवादी सत्ता कब्जा गर्छु भनेर आएको थियो, माओवादीले सत्ता कब्जा गरेको थियो कुन दिन तपाईँलाई थाहा छ? म बताइदिउँ?
प्रधान सेनापतिलाई
होइन, त्यहाँ त चिप्लियो। सत्ता कब्जा गरेको दिन म बताइदिन्छु तपाईँलाई।
गणतन्त्र घोषणा?
होइन, माओवादीले मात्रै सत्ता कब्जा गरेको दिन क्या कुन दिन थियो भन्नु होला भने जुन दिन बाबुराम भट्टराई प्रधानमन्त्री भएको थियो र त्यो हाउस विघटन भएको थियो, त्यो अन्तरिम संविधान थियो हो। त्यो अन्तरिम संविधानमा के भनेको थियो भने 2/3 बहुमतले मात्रै त्यहाँ बुँदाहरू थपघट गर्न सक्छ, हाउसको 2/3 बहुमत, हाउस छैन। अनि बाबुराम भट्टराईको सत्ता कब्जा भएको थियो, मैले लेखेको छु त्यति बेला पत्रिकामा, सायद घटना र विचारमा लेखेँ, कुनमा लेखेँ बिर्सेँ अहिले, बाबुरामलाई हटाउने यन्त्र विश्वमै बनेको छैन भनेर। त्यो बाबुरामको कुबुद्धि, पुष्पकमलको चलाकी, किनभने यो बिहाल हुन्छ, यसलाई कल बल छल फकाइ फकाइ जे जे गरेर कुरमुर्याउनु पर्छ भनेर अनि खिलराजले मिला ल्याएर त्यहाँ सहमत बनाएपछि बाबुरामको ओह्रालो हो, माओवादीको ओह्रालो, पुष्पकमल चाहिँ रिङ्गी रिङ्गी खाने हो, त्यस्तो भयो नि हो, सत्ता कब्जा भएको थियो। अब अहिले गर्नुभयो भने बालेन्द्र शाहको सत्ता कब्जा हुन्छ, 30 देखि 40 वर्ष बालेन्द्र शाहले एक्लै चलाउने दिन आउँछ। के गर्नुपर्छ म भनौँ तपाईँलाई? अब यहाँ के गर्नुहोस् भने तपाईँको 2/3 छ भन्दा भयो, एउटा तपाईँले के पनि गर्नु पर्दैन, यो विरोध गरेर जुन यहाँ विरोध गरेको देखाउनै पर्दैन। जुन नेपाल चाहिँ संवैधानिक बाटो छोडेर अवैधानिक बाटोमा हिँड्यो नि, त्यो मात्रै सच्याइदिनुहोस् न हो। जुन दिन गिरिजाप्रसाद कोइरालाले राजालाई निलम्बन गरे नि, आफैले शपथ खाएको संविधान नमानेर हो, त्यो सबै कुराहरू अवैधानिक भनिदिनुहोस् न हो। र राज संस्था बहाल गर्नुहोस्, तपाईँको यहाँ 2/3 छ, त्यो एउटै निर्णय गर्नुहोस्, तपाईँको 2/3 छ, राज संस्था बहाल गर्नु, अन्तरिम संविधान बनाउनुहोस्, अनि त्यहाँ प्रमुख तपाईँ हुनुहोस् हो, मजासँग चलाइरहनुहोस्। 10 वर्षपछि चुनाव होस्, के फरक पर्छ यहाँ निर्वाचन? अन्तरिम संविधान म त त्यो भन्छु अहिले उहाँलाई, तपाईँले यदि गर्नुहुन्छ भने यो देशको सपुत मानिने र विश्वलाई चकित पार्ने तपाईँ हुनुहुन्छ भने हो, के भनिन्थ्यो भने महाभारतको कृष्ण भने झैँ हो, तपाईँले चाहिँ त्यसो गरेर देखाइदिनुहोस् त, तपाईँको क्रेज कति बढ्छ विश्व संसारले। आज पनि तपाईँलाई के त भन्दा 2/3 ल्याएको बालेन्द्र शाह भन्न त विश्वले चिनिसक्यो भन्दा हुन्छ, तर तपाईँको काम देखाउने ठाउँ त अब आउँदैछ नि त। अहिले त भर्खर तपाईँ चुनावी प्रधानमन्त्री हुनुभएको होइन, सुरुवात
अहिलेको काम देखाउने काम होइन यो। केपी ओली पक्राउ गर्नु, रमेश लेखक पक्राउ गर्नु, दीपक खड्का पक्राउ गर्नु, एमालेको अर्को सांसद पक्राउ गर्नु, महेश बस्नेत पक्राउ गर्ने तयारी छ भन्दा महेश बस्नेत भागेको भागै छन्। अनि त्यसपछि 6 पूर्व प्रधानमन्त्री पक्राउ गर्ने, 100 जना भिआइपीहरूको त पक्राउ पुर्जी तयार छ भन्ने कुरा छ।
हो, त्यो तयार छ भन्नुभन्दा पहिल्यै पक्राउ हुनुपर्ने क्या, तयार छ हुन्छ भनेर त भागिलान्, के गर्लान् कसो गर्लान्,
योभन्दा ठुलो विश्व चमत्कार केही हुन्छ? भागेर कहाँ जाने
तयार छ भन्नै परेन, स्वाट्टै पठायो भने भयो त्यो त हो।
हो? यो कामले चाहिँ तपाईँ बहादुरी मान्नुहुन्न बालेन शाहको?
त्यो
कुनै व्यक्तिले, कुनै माइकलाल, कुनै प्रधानमन्त्रीले गरेको थियो आजसम्म यस्तो काम?
सबै आयोगको त्यो कुनै आयोगले गरेको प्रतिवेदन कार्यान्वयन नभइकन जहाँ जहाँ छ त्यो ल्याएर आफै अध्ययन गर्नुहोस् र त्यसैलाई कार्यान्वयन गरिदिइहाल्नुहोस् न।
फेरि हेर्नुहोस् त, यस्तो सुवर्ण अवसर जनताले यति समर्थन गरेको छ कि एमालेको केपी ओली पक्राउ पर्दा, एमाले आन्दोलन घोषणा गर्दा सडकमा मान्छेको सङ्ख्या हेर्नुहोस् उपस्थित हुने, पुलिसले कुट्यो भने भागेर त्यहाँ आन्दोलन गरेर फेरि फर्केर आउने अवस्थै छैन। सारा देशवासीले बालेनलाई तिमी जे गरेका छौ सही गरेका छौ, अघि बढ बालेन, जनता साथमा छ भनिरहेछ भने बालेनलाई यस्तो भाग्यमानी, यस्तो शक्तिशाली प्रधानमन्त्रीको मुलुकमा आजसम्म मलाई त कता कता जङ्गबहादुरको उदय भए जस्तो लाग्न थाल्यो। तपाईँलाई लाग्दैन?
जनता विगतको सरकारबाट आजित हो अनि यिनीहरूको देश लुटाइबाट आक्रोशित, त्यो सबै भएको परिणति घन्टीमा भोट गयो नि त। अनि बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो नि त।
भोट गयो, यस्तो दुई तिहाई त पहिला पनि थिए त, कसैले गर्न सकेको थिएन
अब यो अवसर चाहिँ गुमाउनु भएन नि बाबा। यो अवसर नगुमाउनुलाई के त भन्दा मैले अघि नै भनिसकेँ, बालेन्द्र शाहले त्यो त फर्काउनै पर्छ, नत्र नेपाल रहँदैन।
राज संस्था फर्काउने कुरा। तर न उनीहरूको विधानमा छ, न उनीहरूले हिजो भोट माग्दा भनेका छन्, न उनीहरू राज संस्थावादी पार्टी हुन्, उनीहरू गणतन्त्रमा विश्वास मान्छन्, धर्मनिरपेक्षतामा विश्वास मान्छन्, सङ्घीयतामा विश्वास मान्छन्। त तपाईँ राज संस्था चाहिन्छ भन्नेहरूले चाहिँ बालेनले राजा फर्काइदिन्छन् भनेर यो मैले फेरि पनि दोहोऱ्याउने भए यहाँलाई स्यालको सिङ खोजिरहनु भएको छ क्या।
हेर्नुहोस् यहाँ के छ, तपाईँलाई यादै होला, ईश्वरको नाममा भनेर विद्या भण्डारी राष्ट्रपतिले बोल्दा केपी ओलीले त्यो पर्दैन दोहोऱ्याएर भन्नुभयो, एकपल्ट चुपै लाग्नुभयो, अर्कोपल्ट दोहोऱ्याएर नि फेरि भन्दा नि भन्नु भएन,
त्यो पर्दैन भन्दा केपी ओली प्रतिज्ञा गर्छु भन्ने बेला हो त्यो भने आज।
त्यो पर्दैन भन्नुभयो नि। बालेन्द्र शाहले त्यो त भन्नु भएन। अहिले हामीले देखिन्छ त्यो धार्मिक देखाउनु भएको छ, तर त्यतिले पुग्दैन तपाईँलाई।
तर बालेन शाहको यो शपथलाई मान्छेहरूले अर्को एङ्गलबाट व्याख्या गरिरहेछन्, त्यसमा तपाईँको उत्तर के हुन्छ? बडो अर्को डरलाग्दो कुरो रहेछ क्या त्यहाँ। मैले पनि त्यो कुरा सोचेको थिएन। बालेन शाहले बडो गजब गर्नुभयो, तपाईँ हिन्दू हुनुहुन्छ, म हिन्दू हुँ, हामी वैदिक सनातन धर्ममा विश्वास राख्छौँ, हाम्रो धर्म हो यो, राष्ट्रिय धर्म हो यो, यो देशको धर्म हो। बालेन शाहले एकदमै कोटी कोटी नमन गर्ने काम गर्नुभएको छ। उहाँले के गर्नुभयो, 108 जना बटुकहरू राख्नुभयो, 108 जना भिक्षुहरू राख्नुभयो, 7 जनाबाट शङ्ख ध्वनिका साथ उहाँले शपथ लिनुभयो। बडो गजब। अब उहाँ त 5 वर्षको लागि यो प्रधानमन्त्री, अर्को 5 वर्षपछि कथम कदाचित त्यस्तो नहोस् ल कुनै मुस्लिम धर्म मान्ने मान्छे प्रधानमन्त्री भएर जाला रे, कुनै क्रिस्चियन धर्म मान्ने मान्छे प्रधानमन्त्री भएर जाला रे, त्यहाँ गएर क्रिस्चियनका हरकत गरेर शपथ खायो भने हामी गर्ने के? त्यहाँ गएर मुस्लिमको पैगम्बर मोहम्मदको प्रार्थना गर्दै शपथ खायो भने हामीले गर्ने के? यो त बडो डरलाग्दो रहेछ नि कुरो। कसरी रोक्नुहुन्छ भन्नु त यो?
त्यही भएर मैले यहाँ भनिरहेको, त्यसै भएर तपाईँलाई मैले त्यसै भएर भन्दैछु, यो 72को दस्तावेजले पहिलाको 47कोले लुट्न सुरु गर्यो, 72को दस्तावेजले त धर्म संस्कृति सबै मासेर सम्पूर्ण खतम बनाइदियो नि हो।
यो त खतरनाक छ नि कुरो।
एउटा कुरा भारतमा त्यहाँ मुस्लिमले भाषण गर्यो भने पनि मैले सुनेको छु कि जय हिन्द भनेर हो। त्यस कारणले के भन्नु होला भने बालेन्द्र शाहले त्यही त एउटा बाटो बनाउनु पर्यो नि, यो देशको धर्म संस्कृति परम्परा जोगाउने भनेर हो। त्यो जोगाउनलाई र त्यो अहिलेको राजनीति ठिक ठाउँमा ल्याउनलाई र अर्को कुरा के भन्दा तीन देवको यहाँ हानाहान नपार्नलाई, त्रिदेवको हानाहान नपार्नलाई, त्यो गर्नलाई अघि नै मैले भने एमसिसी फिर्ता, एसपिपी आउट ना रोकिदिने बाटैमा हो, र साझा व्यक्तित्व राज संस्था स्थापित गरेर अनि तपाईँले बाटो लिनुहोस्, तपाईँलाई कसैले छेक्दै छेक्दैन, कसले छेक्ने? यो हाउस किन चाहियो तपाईँलाई? हाउसै चाहिँदैन। यो हाउसले हाउस खतम पार्नुहोस् न तपाईँले, यो फुल तपाईँको हाउसले नै हाउस डिजल्भ गरिदिनुहोस्। कहिले गर्नुहोस् त भन्दाखेरि राज संस्था बहाल गरेर आफू प्रधानमन्त्री, तपाईँहरूको टिम जो छ त्यसैले अर्को अन्तरिम संविधान बनाएर देशलाई चाहिँ हाँकेर देशको उन्नति गरिदिनुहोस्। बालेन्द्र शाह अब 40 वर्ष भइदिनु न, पञ्चायतले 30 वर्षको किन कुरा चाहियो?
तर यो तपाईँ बालेन शाहलाई प्रधानमन्त्री बनाउन खोजिरहनु भएको छ कि हिटलर बनाउन खोजिरहनु भएको छ? जर्मनीमा हिटलर पनि यस्तै लोकतान्त्रिक प्रक्रियाबाट चुनाव लडेर जितेर आएर प्रधानमन्त्री भएर त्यो हरकत गरेका थिए। तपाईँहरूले पनि बालेन शाह चाहिँ यही संविधान 72को संविधान अन्तर्गत चुनाव जितेर आएर 5 वर्षका लागि 2/3 पाएका हुन्, आजन्म 2/3 पाएका होइनन्। अब वंशको आधारमा राजनीति गर्ने, वंशको आधारमा शासन सत्ता गर्दै आएका राज संस्थाको त त्यो हालत बनाइदिए नेपाली जनताले। तपाईँले बालेन शाहलाई हिटलर बनाउन खोज्दा अथवा 40 वर्ष खाऊ, यो संसद विघटन गरिदिऊ, यो संविधान फाल भन्दा जनताले मान्ला? भोलि टिक्न सकिएला?
हेर्नुहोस्, म बिल्कुल मान्नेवाला छैन।
यहाँ मैले भनिहालेँ नि, बडा महाराज धीराज पृथ्वीनारायण शाहले बनाएको देश, जोडेको देश, उहाँका सन्ततिहरू त तपाईँको 62-63 सालको आन्दोलनबाट पछारिँदै लगारिँदै जानु पर्यो भने बालेन शाहले त 5 वर्षका लागि जनताले अनुमोदन गरे हो। त्यो पनि न यो पार्टीको सङ्गठन छ, न यो पार्टीको कुनै बेस छ, न पार्टी जनताले आक्रोश र वितृष्णामा पत्याएर पठाएको, उहाँ त अलिकति दायाँ बायाँ गर्नुभयो भने त खुकुरीको धारमा छ नि त।
सुन्नुहोस् न, जनताले राजा फालेको भने म कहिल्यै पत्याउन्न भनेर मैले बारम्बार भनिएको छु, अघि नै अलिकति भनिसकेँ। विदेशीलाई बोलाएर निम्ता गरेर विदेशीको पनि इसारा त्यसो गरी गरी भत्काएको हो भन्ने कुराहरू मैले अघि नै भनिसकेको छु। हो, त्यो कुरा मैले भन्नु पर्दैन, पुष्पकमल दाहालले भन्नुभयो, पुष्पकमल दाहालकै बोली भनिदिउँ न यहाँ, होइन? त्यसरी उहाँलाई सबै कुरो नआए भए त कहाँ त्यसरी छिटो गणतन्त्र आउँथ्यो र भने होइन त? त्यो यहाँले नि सुनेकै कुरा हो, होइन? अनि अब यहाँले जुन कुरा भन्नुभयो 5 वर्षमा त खतम भइहाल्ने हो, 5 वर्षलाई आउनु भयो बालेन्द्र शाह भन्नुभयो।
5 वर्ष त हो नि उहाँको त, फेरि चुनाव जितेर आउनु भने फेरि 5 वर्ष
मैले त 5 वर्ष भन्न 40 वर्ष गर्नुहोस् न भनेर अघि नै भनिसकेँ।
होइन, कसरी हुन्छ र त्यो?
ल अब यो 72को दस्तावेज फालिदिएर राज संस्था बहाली गर्ने बित्तिकै अनि अन्तरिम संविधान बनाएर चलाइरहनुहोस्, यो देशको विकास हुन्छ भने भइरहोस्।
उहाँ जुन रुखमा जुन फेदबाट रुख चढ्नुभयो त्यसको टुप्पामा पुग्नु भएको छ, त्यसको जरो काट्नुभयो भने उहाँ कहाँ पुग्नु होला भन्नु त?
ल हेर्नुहोस्, एउटा कुरो नि तपाईँले भन्नुभएको त्यही 72को दस्तावेज उहाँले अस्ति शपथ खानुभयो भन्नु होला तपाईँले, हो?
हो,
तर शपथ खुवाउने मान्छे चाहिँ अवैधानिक हुनुहुन्थ्यो रामचन्द्र पौडेल,
तपाईँहरू त चुनावै अवैधानिक भन्नुभएको थियो नि त।
होइन? त्यो हो,
सुशीला कार्की पनि अवैधानिक हुनुहुन्थ्यो, रामचन्द्र पौडेल पनि अवैधानिक हुनुहुन्थ्यो, संविधानका विज्ञहरू अब अवैधानिक भएको लिग छोडेको संविधान त ट्र्याकमा आयो भनेर भनिरहनु भएको छ,
त्यो त पक्का कुरा मैले अवैधानिक भनेको थियो, अवैधानिक अहिले पनि भन्ने कुरा नै हो।
तर अब लिगमा आइसक्यो।
तर
अब बालेन शाह वैधानिक हुने, सुशीला कार्की वैधानिक हुने, त्यही रामचन्द्र पौडेलले शपथ खुवाएको, अनि रामचन्द्र पौडेल अवैधानिक भन्ने हुन्छ कि त सबै अवैधानिक भयो अब?
अब त्यो संविधान 72को दस्तावेज जुन संविधान भनिएको छ त्यसले बाधा गर्छ, त्यसले बाधा गरिराख्यो। त्यो संविधानले कसैलाई कारवाही पनि गरेन, लुटाएर लुट्ने खाने मात्रै गर्यो, अनि नक्कली भुटानी बनाउने नि त्यसैले गर्यो, सारा सारा काम गर्यो। अब के भन्नु होला भने बालेन्द्र शाहले आफू त्यो हिटलर भन्नुभयो नि तपाईँले, जुन हिटलरको कुरा गर्नुभयो, नाम हिटलर राख्नु पर्दैन, जुन यहाँ माओवादी भनेर राखियो, चाइनाको माओवादी चाहिँदैन, यहाँ पुष्पकमल दाहालवाद चलाउँ भनेर मैले भनेको थिएँ। हो, पुष्पकमलको दृष्टिले त्यो देखेन, नदेख्दाको परिणाम अहिले पुष्पकमलले भोगिरहनु भयो होला। हो, त्यस्तै गरी अहिले त के छ भन्नु होला भने त्यो दुई तिहाईको बहुमत नि भएको होइन, केही नै होइन। शपथ खाएको संविधान गिरिजाप्रसाद कोइरालाले आज शपथ खाएर भोलि नै राजालाई निलम्बन गर्नु, निलम्बन गर्ने अधिकार थिएन, त्यसरी गर्नुभएको थियो भने अहिले लयमा लानलाई अहिले त के त भन्नु होला भने त्यो बेला त जनताले भोट दिएको सरकार होइन, फुमन्तरको थियो, अहिले त जनताले भोट दिएको सरकार छ भनिएको छ, हो। अनि यो सरकारले चाहिँ त्यो बेलाको गल्ती क्या मैले अघि नै भनिसकेँ, 46 सालदेखिको सच्याउनुहोस्, सक्नुहुन्न भने 62 63देखि सच्याउनुहोस्, यो संविधान चाहिँ फालिदिनुहोस्। यो संविधान फाल्ने बित्तिकै फाल्ने होइन, फाल्ने मान्छे उहीँ उहीँ रहनुहुन्छ, त्यसरी हो नि राज संस्था बहाल गर्ने, उहाँ प्रधानमन्त्री रहनु अन्तरिम हो नि।
यो संविधान फाल्ने बित्तिकै त उहीँ रहनुहुन्न क्या। अब सुन्नु त, उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना सांसदले संसदीय दलको नेता मानेर प्रधानमन्त्री बनाउनु। उहाँले त्यसो गर्नुभयो भने 182 जना सांसदले उहाँलाई संसदीय दलको नेताबाट हटाए भने उहाँको प्रधानमन्त्री त गइहाल्छ के र?
हो सुन्नुहोस्, म यो कुरा मात्रै
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीका 182 81 जना सांसदले मान्नु पर्यो क्या।
यो कुरा म तपाईँलाई भन्छु, सायद सबैले मान्लान्, किनभने विगतको घटनाक्रम देश बर्बाद भएको देखा बुझ्या जाने गए होलान्, मान्लान्, हो। अब नमाने मनाउन सक्ने जिम्मेवारी पनि बालेन्द्र शाहकै, अब रवि लामिछाने हुनुहुन्छ त्यहाँ, उहाँहरूकै हातमा छ, हो। र फालिसक्दाखेरि अन्तरिम संविधान हुँदाखेरि सम्पूर्ण आफ्नो हातमा हुन्छ भन्ने कुरा नि छ। किन भन्दा जसको हातमा बाबुराम भट्टराईको हातमा गएको थियो नि त, त्यसरी अवसर अहिले प्राप्त भएको छ बालेन्द्र शाहलाई।
तर उहाँले गर्नुहुन्छ।
तपाईँले मनोमानसँग गर्ने हो भने, तपाईँले मनोमानीसँग गर्ने हो भने राज संस्था बहाली गर्नुहोस्, त्यो राज संस्थाले देशलाई राम्रो गरेको र बदमासलाई कारवाही गरेकोमा कुनै अब्जेक्सन गर्दैन, गरेको इतिहास नै छैन, हो। तपाईँले एक सुरले काम गर्नुहोस्।
तपाईँहरू किन यति धेरै विश्वास गरे बालेन शाह र रवि लामिछाने अथवा यो सरकार अथवा यो दुई तिहाईले राज संस्था फर्काइदिन्छ भनेर
मैले विश्वास गरे होइन, होइन गर्नुपर्छ भने मैले उहाँहरूलाई सल्लाह दिएको,
भनिराख्नु भएको छ तपाईँहरू? यदि गर्नु भएन भने
अब गर्नु भएन भने
जनताले त अब राजा खोज्न छोडिसके, राज संस्था भन्न छोडिसके, पुराना दल भन्न छोडिसके। बालेन शाहले केपी ओलीलाई पक्राउ गरे, रमेश लेखकलाई पक्राउ गरे, दीपक खड्कालाई पक्राउ गरे, रेखा शर्मालाई पक्राउ गरे, अरू पक्राउ गरे। ठुल्ठुला माछाहरू अब ढोक्सामा पर्न तयार छन्। न पुराना दल सम्झिन्छन् जनताले, न राजा सम्झिन्छन्। काम भएपछि के राजा के पुराना दल, काम चाहियो नि जनतालाई। बिरालोले मुसो मारोस् या नमारोस्, जुनसुकै रङको भए पनि बिरालो होस् या रङसँग मतलब होइन, मुसो मारोस् क्या। बालेन शाह त अब त्यो ठाउँमा आइपुगे, जनताले रङ भएको बिरालो कालो या सेतो खोज्नेवालो छैन अब।
त्यो होइन, त्यो होइन, त्यो कुरा हेक्का राख्नुपर्छ बालेन्द्र शाहले। 24 गतेपछि राष्ट्रपति भने रामचन्द्र पौडेलले के भन्नुभयो, के गर्नुभयो, अरूले के गर्न लाए, कहाँ कहाँ भाँजो हाल्न कहिले कहाँ कहाँ के के गर्दै थियो, त्यो बेलामा पक्राउ पर्नेहरू किन परेनन्, किन गएनन्, हो रात अग्राफ पलाउँछ भन्ने कुराहरू आफ्नो हातमा बल आएको बेलामा प्रयोग गर्न जान्नुपर्छ हो। त्यस कारणले गर्दा अहिले सुवर्ण अवसर छ। मैले उहाँले गर्नुहुन्छ भनेर विश्वास गरे होइन, मैले विश्वास गरेको छैन।
तर आशा त गर्नुभयो नि,
किन विश्वास गरेको छैन भन्नु होला भने मैले न उहाँसँग भेटेकै छैन, चिनेकै छैन, बोलेकै छैन, तपाईँको विचार के हो भनेर सोधेकै छैन। अनि मैले त अनुमानित गर्ने कुरा हो। अनुमानित पनि मैले मेरो अनुमानित भनिसकेँ र उहाँले गर्नुपर्ने आफूलाई सर्वेसर्वा बनाउने र देशलाई कुनै बाधा अडचन बिना अगाडि बढाउने हो, घोडा रेसले चलाउने हो, नरोकिकन सही बाटोमा लाने हो भने त्यो दुईटा काम उहाँले गर्नै पर्छ। नत्र भने त के भन्न सकिन्छ र 5 वर्ष भनेको यहाँ 1 वर्ष एक्सिडेन्ट हुन नि सक्छ, फेरि एक्सिडेन्ट हुन सक्छ।
राजा आएपछि जोगिन्छ कसरी?
यस्तो राजा आइसी जोगिन्छ कसरी चाहिँ, त्यो चाहिँ म तपाईँलाई यहाँ भन्छु। सरकार चलाउनेले सही काम गर्ने भ्रष्टाचारलाई कारवाही गरिदिने, राजा चाहिँ के त भन्दा सबैको साझा भइरहेको इतिहासदेखि अहिलेसम्म राजा सबैको साझा, राजा त कुनै पार्टीको राजा त होइन नि त, पार्टीको राजा हुन चाहँदैनन् हो। अनि यहाँ एउटा कुरा चाहिँ भयो कि सारा मान्छेले लाएको राजालाई लाएको जुन आक्षेप थियो त्यो त बिल्कुल कुनै पनि होइन भन्ने कुरा गतको निर्वाचनले नै प्रमाणित गर्यो। के प्रमाणित गर्यो भन्नु होला भने कसैले यहाँ भन्थे त्यो राप्रपा चाहिँ राजावादी भनिराखेको थियो नि, तपाईँहरूले नि भन्नुहुन्थ्यो हो।
राजा चाहने पार्टीले 4% मध्ये।
हो, त्यो चाहिँ होइन, त्यो राजा चाहने पार्टीलाई 4% दिया होइन, त्यो कुरा राजाको विरोधी भनेर नदिए। किन भन्नु होला भने यदि त्यसो भएको भए महाराज ज्ञानेन्द्रले प्रजातन्त्र दिवस 7 गतेको उसमा उपलक्ष्यमा राजाको सन्देश त 6 गते आएको थियो, चुनाव नगर्नु भने होइन र भने, त्यही होइन, त्यहाँभन्दा कति भन्ने राजाले चुनाव हुँदैन रोक रोक यसो त भने होइन, अरू हामीले भने जस्तो ठाडो भएका भाषामा। तर के त भन्दा सबैलाई भनेको थियो, पहिले राष्ट्रिय समस्या समाधान गरेर मात्रै चुनाव गर्नलाई निर्वाचनमा जान राम्रो हुन्छ होइन, यही हुकुम आएन। त्यो पनि त मानेन नि त राप्रपा। अनि राप्रपा राजावादी हो अनि उसलाई भोट दिन्छ जनताले भने, राजाले भने नमानेको, जसले त्यो राजालाई अलिकति आरोप लाउँदै थियो राप्रपातिर राजा राजावादी राप्रपा जुन कुरो भन्दै थियो नि, होइन भन्ने कुरा त अहिलेको चुनावले स्पष्ट भयो क्या, राजा सबैको साझा मात्रै हो। त्यसो भएर साझा व्यक्ति चाहियो, साझा संस्था चाहियो, देश बचाउनु पर्यो। अब युक्रेन जस्तो, प्यालेस्टाइन जस्तो, इरान जस्तो, अब अफगानिस्तान हो, अब इराक, सुडान यस्तो बनाउनु भएन। भोलि यहाँ बमवर्षक विमानले आकाशबाट हानेर तपाईँहरू म कहाँ सुतिरहेको, कति बेला मर्ने थाहा नहुने दिन टड्काएर छिटो आउन सक्छ। अहिले बालेन शाहले बुद्धि बिगार्नु भयो भने त्यो दिन आउँछ। त्यसो भएर उहाँले बुद्धि बिगार्नु हुँदैन। त्यसो भएर मैले उहाँलाई पत्यार गरेको पनि होइन, पत्यार नगरेको पनि होइन, थाहा छैन।
अब जस्तो बालेन शाहले अहिलेसम्म चाहिँ यस्तो स्पिडमा काम गर्नुभयो, मैले त देखाएको थिएन, सायद तपाईँले पनि देख्नु भएको थिएन। राजा ज्ञानेन्द्र राजा सक्रिय शासनमा आइसकेपछि शेरबहादुर देउवालाई र तत्कालीन मन्त्री प्रकाश मानलाई शाही आयोग गठन गरेर पक्राउ गरेको मलाई अहिले पनि झलझली याद आउँछ। र राजा ज्ञानेन्द्रले त्यो अभियान सुरु गर्दा पनि यस्तै खुसी भएको थिए जनताहरू, उहाँको शासन टिक्न सकेन। त्यसकारण जोसमा होस गुमाइयो भने बर्बाद हुन्छ र जोसमा होससहित काम गरियो भने त्यो कामले चाहिँ निरन्तरता पाउँछ, दिगो हुन्छ, टिकाउ हुन्छ। र अर्को कुरा भनिन्छ नि, यात्रा पनि हतार गर्यो भने दुर्घटना हुन सक्छ, नआत्तिएर गइयो भने गन्तव्यमा पुग्न सकिन्छ। बालेन शाहले संयमित भएर जोसमा होस नगुमाएर काम गर्नुभयो भने पक्कै पनि उहाँ निष्कर्षमा पुग्नु होला। अब उहाँले अहिलेसम्म पक्राउको अभियानलाई निरन्तर दिनुभएको छ र अब सांसदहरूलाई बोलाएर सामूहिक बैठक गर्न पनि खोज्नु भएको छ विभिन्न पार्टीका। यसमा माटो पार्टी, जसलाई हामी श्रम संस्कृति पार्टी भन्छौँ, हर्क साम्पाङले सिधै अस्वीकार गर्दै बालेन शाहले बोलाएको बैठकमा हामी जाँदैनौँ, हामी कोठाभित्र बसेर कुरा गर्दैनौँ, बरु चाँडो संसद बैठक बोलाउनु पर्यो, हामी त्यहाँ गर्छौँ, हाम्रो पार्टीका कोही पनि जाँदैनन् भनेर। यो हर्क साम्पाङ चाहिँ किन यस्तो गर्न खोजिरहेछन्? अप्ठ्यारोमा फलेको फर्सी जस्तो गर्छन्, वार्तामा पनि आन्नन्, कुरा पनि गर्दैनन्, खालि स्ट्याटसबाट गाली गर्छन्। यो हर्क साम्पाङको चाहिँ के हो खासमा?
अब हर्क साम्पाङ कस्तो भन्दा मुढे बल एकोहोरो जस्तो देखिनुहुन्छ, तर राष्ट्रियताको कुरोमा चाहिँ हो, त्यसमा चाहिँ हर्क साम्पाङ अडिग हुनुहुन्छ राष्ट्रियताको लागि चाहिँ भन्ने कुराहरू झल्किने कुरा देखिन्छ होइन। तर अब हर्क साम्पाङको त के भन्दा त्यहाँ आवाज उठाउनु होला, त्यति मात्रै कुरा हो। अब यहाँ त अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो भने जे गर्यो त्यही हुने अवस्था छ त, सिर्जना भएको छ। तर के त भन्दा अब यहाँले भन्नुभयो सुझबुझ भएर फेरि सल्लाह गरेर को कोसित गरेर गर्छु भन्न थाल्नुभयो भने नगरेर पनि हुने कुरा होइन, तर त्यो सल्लाह गरेर के गरौँ भनेर सोध्न जानुभयो भने यहाँ परिस्थिति अर्कै सिर्जना होला फेरि हो। अब किन सल्लाह गर्ने बित्तिकै त ट्रेड युनियनलाई चाहिँ हटाएको जुन कुरा छ, अब डिजल्भ गरेको त्यो ट्रेड युनियनको, अब कर्मचारी युनियनको सबै कर्मचारीहरूले त्यो यहाँ मण्डली मारिराखेको, विध्वंस गरिराखेको, तछाड र मछाड गरिहाले होइन, यही तिमीले गरे ठिक हो भन्छ र भने हो कि होइन भन्नुहोस् न।
होइन,
सल्लाह लिनुपर्छ, बालेन शाहले सल्लाह लिनै पर्छ, यो पक्का कुरा हो।
तर श्रम संस्कृति पार्टीले त पहिलो बैठक नै बहिष्कार गरिदियो।
तर कुरो चाहिँ के छ भन्नलाई भने सल्लाह लिँदाखेरि अनि कोसँग लिने त हो कि होइन भन्नुहोस्, त्यो कुरा जान्नु पर्यो नि, त्यो कुरा जान्नुपर्छ। त्यसै भएर कठोर कठिन अवस्थामा, अवस्था पनि हो, कठिन अवस्था पनि हो, जाने सहज हुन्छ, नजाने असहज हुन्छ। अब जान्नुभयो बालेन्द्र शाहले भने 30 होइन 40 वर्ष, अहिलेका 36 वर्ष होइन 76 वर्ष हुनुहुन्छ उहाँ जम्मा हो, 76 वर्षसम्म चलाउनुहुन्छ, आनन्द छ, प्रधानमन्त्री भएको भए भइदिनुहोस्।
उहाँले
जान्नु भएन भने छिटो मलाई के भन्नु होला, यसरी जान्नु भयो होला, यो दुई तिहाईको सरकार यस्तो विधि छ, 5 वर्ष जान्छ भन्नु होला नि। परिस्थिति बिग्रेर उहाँले चलाउन जान्नुभयो भने त एक वर्षमा ढल्न पनि सक्छ फेरि।
अब जस्तो नि अहिले ओली र लेखक त पक्राउ परिसके, दीपक खड्का अरू पक्राउ। अब यहाँ सुनिया छ प्रचण्ड, शेरबहादुर, माधव नेपाल, बाबुराम, झलनाथ, यी सबैलाई एउटै जेलमा राख्नुभयो भने के होला भन्नुहोस् त? त्यो बेलाको कल्पना गर्नुहोस् त।
कस्तो एउटै जेलमा भने के सँगसँगै सल्लाह गर्ने ठाउँमा
मानौ सँगसँगै पनि राख्न सक्नु होला अथवा सबैले जेलमा कोद्नु होला, तिनीहरूको दिनचर्या दिनगन्ती यो बुढेसकालमा समयको उत्तरार्धमा हेर्नु त।
सँगसँगै त्यहाँ सँगसँगै राखे पनि उहाँहरूले आफू आफ्नै गफ गर्नु होला, के गर्नु होला भने हामीले विगतमा धेरै गल्तीहरू त गरेकै हो, देश बर्बाद पारेकै हो। अब हुँदा हुँदै के राइदालो गरिरहँला भनेको राइदालो सकियो आइयो भन्नु होला, अर्थ के भन्नु होला
अनि देशभरिको जनतामा मेसेज के जाला हेर्नुहोस्, यसरी भ्रमलुट गरेर मखमली जीवन बिताएर अरबौँ, कोहीका घरमा अरबौँ पैसा जलेका छन्, कोहीका घरमा कति जलेका छन्, कोहीका के जलेका छन्। देउवाको जलेको घर पनि प्रहरीले कब्जामा लिइसक्यो, बालकोटमा ओलीको पनि लिइसक्यो अनुसन्धान गर्न भन्ने छ। जनताले यस्ता भूतपूर्व प्रधानमन्त्रीहरू लावा लस्कर सहित I love you KP बा, we love you KP बा, हेर्नुहोस् त कस्तो थियो दिन, बादशाहले घोडाबाट खसायो नि जनताले, के होला त्यो बेला स्थिति?
होइन। यो कुराहरू चाहिँ कस्तो भन्नु होला भने देश र जनताको हितमा काम गरेको भएर विदेशीको गुलाम नगरेको भए यो स्थिति आउँथेन
भने उहाँहरूकै कारण भएको हो यो, होइन?
होइन। कारण त पक्कै हो
अनि एमाले त सडकमा आइसक्यो त, प्रतिशोध भयो, हाम्रा अध्यक्षलाई थुनियो, यो चाहिँ कानुन विपरीत भयो, यो द्वन्द्वमा देशलाई द्वन्द्वमा लैजाने खेल भयो।
होइन,
एमालेको सङ्गठन देशैभरि फेरि मजबुत छ, अहिले भोट पो आएन, पार्टी सङ्गठन त छ।
त्यस्तो भएन। त्यो त्यसरी आउने भए सबै पार्टीको त्यो नेता त्यो बेला भदौ 24 को जुन थियो त्यही बेलामा त्यो तिनीहरू निक्लेको भए भइहाल्थ्यो नि, त्यही बेला निक्ले भए हुन्थ्यो नि। हो, देशमा आफ्नै नेताको विरोधमा भए निक्लिनु हुन्थ्यो हो। अनि अहिले त्यहाँ मण्डली मारेर खाने भए चाहिँ ठिक छ, खान नपाए उफ्रिन्छु भन्न त भएन, हो कि होइन भन्नुहोस् न। हो, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्था चाहिँ के हो भन्नु होला भने अब
हामीले सुने अनुसार 5 पूर्व प्रधानमन्त्री र 100 जना जति भिआइपी जेलको लाइनमा छन्। अब हेर्नुहोस् त बालेनको काम।
होइन, यो सामाजिक सञ्जालमा आउने हो कि ठ्याक्कै हुने हो, त्यहाँ पनि शङ्का। अब यो के भने सल्लाह गर्न लागे भनेपछि शङ्का उब्जिन्छ। सल्लाह गर्न लागे कोसँग गर्ने सल्लाह भन्ने कुरो क्या, त्यो हाउसमा भएको आफ्नो सांसदसँग आफ्नैसँग सल्लाह गर्ने हो कि पुरानो जसले भ्रष्टाचार गर्यो, जे जे लुट्यो, जे जे गर्यो, कसो गर्यो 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 त्योसँग गर्ने हो सल्लाह। त्यसो भयो भने त शङ्का घेरा फेरि उहाँ नि पर्न थालिहाल्नुहुन्छ नि बाबा। त्यसो भएको हुनाले भ्रष्टाचारीलाई भ्रष्टाचारीमा कारवाही गर्न सल्लाह गर्नु पर्दैन। त्यो आयोगले गरेको त्यो देखिएको प्रमाणित हो भने प्रमाणित भएको जो छ, प्रमाणित भएको बदमासलाई कारवाही गर्नलाई पछि पर्न हुँदैन। त्यहाँ चाहिँ कता कता खोज्ने, आयोग गठन गर्ने, फेरि कता गर्ने भन्यो भने फेरि बालेन्द्र शाह पासोमा पर्नुहुन्छ। मलाई लाग्छ त्यस्तो बाटोमा हिँड्न लाग्नुभयो भने त एक वर्षमै असफल हुन्छ फेरि।
100 दिनको उहाँले जुन काम ल्याउनु भएको छ, वृद्ध भत्ता पनि अब 70बाट फेरि 75मा फर्काउन थाल्नुभयो, सुशासनका कुराहरू ल्याउनु भयो, बोर्डिङ स्कुलहरूमा 5 कक्षासम्मको जाँच अथवा इन्ट्रान्सका नाममा, ब्रिज कोर्सका नाममा विभिन्न विद्यार्थीसँग पैसा असुल्ने काम अथवा सङ्गठन, यी कामहरू हेर्दा ठिक छैनन्?
अब यो चाहिँ के भन्नु होला भने ठिक छन्, असाध्यै कठिन छ यो गर्नलाई। त्यसै भएर उहाँ कठिनको घडीमा हुनुहुन्छ हुन चाहिँ, यत्रो दुई तिहाईको बहुमत भए पनि उहाँलाई कठिन छ काम गर्नलाई, यो कुरा पक्का हो। किनभने बिग्रिसकेको छ क्या, बिग्रिएको समाजलाई सुधार्न धेरै गाह्रो हुन्छ हो। अनि के छ भन्नु होला भने त्यो भोट हाल्ने बेग्लै कुरा हो, त्यहाँ त्यो कर्मचारी संयन्त्र बेग्लै छ, स्कुल चलाएर मण्डली मारेर लिने बेग्लै छ हो। अब अर्को कुरो पनि छ फेरि, हेर्नुहोस् यहाँ समस्या, त्यो स्कुलको एउटा टिचरले कति पैसा तलब पाउँछ हो, त्यो तलबले उसलाई खान पुग्छै पुग्दैन, राज्यले के गरेर दिन्छ, कसरी दिन्छ हो। अनि यहाँ महँगीले चरम सीमा नाघेको छ हो, अनि त्यो यसले खाने कसरी, यो एउटा एकतिर समस्या समाधान गरेर अर्कोतिर भत्किन्छ हो। भोलि गएर त्यहीँ भन्दाखेरि सम्पूर्ण स्कुल बन्द भयो भने के हुन्छ, विद्यार्थी कहाँ जान्छन्, हो कि होइन भन्नुहोस्, त्यो कुरो छ। अब कुरो के छ भन्नलाई भने सरकारी स्कुल, यहाँ एउटा दुर्भाग्य के छ बालेन्द्र शाहले गर्नुपर्ने भने त्यो सरकारी स्कुल भने चाहिँ सबैले अहिले कसैले रातो बङ्गाला, कहिले कुन कुन बङ्गाला छ नि बङ्गाला स्कुलहरू, विभिन्न स्कुलहरू महँगो स्कुलहरूमा पढाउन लाने भन्छन् नि। सरकारी स्कुल चाहिँ खोजोस् क्या, त्यहाँ नपाए मात्रै अन्त जाओस्, त्यो वातावरण बनाउनुपर्छ। त्यो बनाउनु नै म त्यहाँबाट सुझाव भन्छु हो। र काहीँ कसैले युनियनमा खोलेर काहीँ केही गरेर भ्रष्टाचारी गरेर खान नपाउने, सम्पूर्ण त्यो टिचर कर्मचारीहरूलाई खान पुग्ने त उनीहरूलाई चाहियो नि, त्यो सरकारले जिम्मा लिएर दिनुपर्छ क्या। अब के छ, तलब बढाउनुपर्छ भन्ने छैन। अब त्यो जुन उनीहरूले चाहिने दैनिक सामग्रीहरू सस्तो भइदियो भने त भइहाल्यो। आज 50,000 तलब पाउँथ्यो, 51,000 महिना खर्च हुन्छ। भोलि 5,000 पाउँथ्यो त 1,000ले खान पुग्थ्यो, 4,000 जोगिन्छ, त्यो 5,000 धेरै भएन भने त्यो स्थिति सिर्जना गर्नुपर्छ नि।
भनेपछि अब सरकारलाई, बालेन शाहलाई के सुझाव दिनुहुन्छ त?
मैले त अघि नै भनिसकेँ
सुदन गुरुङ र बालेन शाह, रवि लामिछानेले त काम त बडो चमत्कार ढङ्गले गरिरहनु भएको छ, तपाईँको सुझाव अन्तिममा?
होइन, चमत्कारै गर्नुपर्छ। त्यो चाहिँ चमत्कार गर्नु राम्रो कुरा, तर चमत्कार गर्ने भनेको अब अहिले दिउँसो घाम लागिरहेछ नि होइन त, अन्धकार बनाइदिने चमत्कार त गर्नु हुँदैन, हो कि होइन भन्नुहोस्। हो, उज्यालो दिने चमत्कार क्या, अँध्यारो बनाइराखेको जसले थियो, जुन अँध्यारो थियो त्यहाँ उज्यालो बनाइदिने चमत्कार त्यो गर्नु पर्यो। त्यो गर्नलाई तपाईँहरू आफैलाई बाधा अडचन हुनसक्छ। त्यो बाधा अडचन फुकाउनलाई पहिलाको पनि तपाईँले यहाँ अहिले घन्टी पार्टी बालेन्द्र शाह रवि लामिछाने आएर मात्रै भने होइन, मैले योभन्दा अगाडिको काङ्ग्रेस एमाले माओवादीलाई नि भने हो नि यो कुरा त। तपाईँहरूले गल्ती गर्नुभयो, राज संस्था फाल्नु हुन्थेन, देश बर्बाद पार्न लाग्नुभयो, राज संस्था बहाल गर्नुहोस्, देशलाई सही बाटोमा लानुहोस्, भ्रष्टाचार बन्द गर्नुहोस् भनेकै हो नि। हो, त्यस्तै अहिले पनि मैले अघि नै भनिसकेँ, यदि तपाईँ सफा दिलसँग काहीँ कुनै रोकावट बिना नै काम गर्न चाहनुहुन्छ तपाईँहरू भने राज संस्था बहाली गर्नुहोस्, यो संविधान आउट गरिदिनुहोस्, यसलाई चाहिँ यो मरिसकेका संविधानलाई छ नभन्नुहोस्, अर्को अन्तरिम संविधान बनाउनुहोस् र देश हाँक्न थाल्नुहोस्। 10 वर्ष होइन 20 वर्षपछि चुनाव भयो भने केही नै हुन्न। अघि तपाईँले हिटलर भने चाहिँ हिटलर भन्दा नि चर्को बन्नुहोस् र राम्रो चाहिँ काम गर्नुहोस् न।
जनताले त्यो खोजेको छ,
राम्रो काम गरिदिए त भइगयो नि बाबा, तपाईँ चर्को भएर के हुन्छ,
राम्रो काम गर्नुहोस्, हिटलर बने पनि फरक पर्दैन।
पर्दैन भन्छु म त।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मलाई नि मेरो आफ्नो मनको विचार राख्न दिनुभएकोमा चुरो कुरो अनलाइन टेलिभिजन परिवार लगायत यहाँलाई धन्यवाद, नमस्कार। दर्शकहरूलाई नि मेरो नमस्कार। मैले बारम्बार भन्दै आएको कुराहरू नै त्यसमा म कति पनि डगमगाएको छैन। यहाँहरूलाई जस्तो लागेको छ त्यस्तै कमेन्ट प्रतिक्रिया जनाउनु होला।
हस्।
धन्यवाद, नमस्कार।